देवेन्द्र सर, तपाईबाट यो अपेक्षा थिएन। तपाईले एउटा छोरी मान्छेको चरित्र हत्या गर्दै र अरेका कुरामा तपाईले हावादारी न्युज पेपर साइन गरेर छुट्टिसकेपछि तपाईको पनि छोरी बहिनी छ होला, तपाईको पनि श्रीमती छ होला, 1,50,000को माल होस् त भन्दै कुट्दै कुट्दै लगेको छ आफ्नो श्रीमतीलाई, हेर्नुस् त देवेन्द्र सर भनेर उहाँ त्यो भाइले चाहिँ भनिरहनु भएको छ। पूर्वपतिले त्यो डिस्कसन हुँदै गर्दाखेरि एक झापड हान्नु भएको थियो, त्यो क्लिप काटेर राख्नु भएको छ। देवेन्द्र सर, तपाईबाट यो अपेक्षा थिएन। तपाईहरूले साँच्चीकै एउटा पीडितको आवाजलाई उत्थान गरिदिनुहुन्छ, एउटा सोसल मिडियामा राखिदिनुहुन्छ, एउटा न्यायको लागि आवाज उठाइदिनुहुन्छ, एकदमै राम्रो काम हो। तर यो काम चाहिँ तपाईले एकदमै धेरै सरासर गलत गर्नुभएको छ। हो, ऊ कान्छीले चाहिँ एउटा जणेहालाई रोजेकी छिन्, उनले दुःख पाउँछिन् भनेर मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। र तपाईले एउटा छोरी मान्छेको चरित्र हत्या गर्दै हुनुहुन्छ, किनभने तपाईले कुटेको त देख्नु भएको छैन, न कुनै भिडियो क्लिप आएको छ। उहाँको गाडीमा भन्नुभयो, उहाँले फेरि अर्कैको गाडीमा हो, मैले चिनेको मान्छेको गाडीमा जानुभयो, उहाँहरू काठमाडौँ कान्छो श्रीमतीलाई लगेर राजनले चाहिँ काठमाडौँ जाँदै थियो र त्यही बीचमा चाहिँ पछाडि सिटमा चाहिँ उसले त्यस्तो भन्यो भनेर अरेका कुरामा तपाईले हावादारी न्युज बनाउँदै हुनुहुन्छ। यो के उचित हो? एउटा छोरी मान्छेको चरित्र हत्या गर्दै हुनुहुन्छ तपाई सोसल मिडियामा। फेरि भन्नुहोला चरित्र हत्या त पहिल्यै भइसकेको थियो, त्यो चरित्र हत्या होइन, उहाँहरूको असमझदारी थियो, उहाँहरू एकअर्काले गलत गर्नुभएको थियो। गलत गरिसकेपछि मिले मतोमा जेठी कान्छी बस्ने, मिलेर बस्ने अथवा जेठी कान्छी र त्यो श्रीमानले कमाएर जेठीलाई हामी दिने भनेर उनीहरूले त्यो एउटा पेपर साइन गरेर छुट्टिसकेपछि तपाईले यस्तो खालको हावादारी न्युज बनाउनु भनेको एउटा छोरी मान्छेको चरित्र हत्या गर्नु हो। तपाईको के बिगार्दिएको छ र उसले, हैन? तपाईको पनि छोरी बहिनी छ होला, तपाईको पनि श्रीमती छ होला। कुनै मान्छेको यसरी खेदो खन्नु राम्रो होइन। उसले गलत गरे होला, आफ्नो लाइफसँग पनि खेलेको छ उसले र एउटा जेठीको लाइफसँग पनि खेलेको छ। तीन तीन जनाको जिन्दगी आफआफ्नै गल्तीले बर्बाद भएको छ त्यहाँनिरमा र उनीहरू समझदारीले छुट्टिसकेका छन्। त्यसपछि उसले कुटोस् पिटोस् तपाईको कुरा होइन, तर उसले कान्छीले चाहिँ मलाई कुट्यो है भनेर तपाई समक्ष आयो भने तपाईहरूले आवाज उठाउने हो, न कि यसरी उसको चरित्र हत्या गर्ने हो। अरेका भरमा समाचार नबनाइदिनुस्। देवेन्द्र सर, एटलिस्ट तपाईलाई हामीले धेरैजनाले चिनेका छौँ, तपाई धेरैजनाको आवाज बनेको व्यक्ति हो, हैन? र यसरी तपाईले यस्तो खालको समाचार सम्प्रेषण गरिरहँदाखेरि कसै व्यक्तिको चरित्र हत्या भएको हुँदैछ भन्ने कुरा किन बुझ्नु भएन? तपाईहरूलाई रमाइलो लागिरहेको छ, तर यो विषय रमाइलो गर्ने विषय होइन नि त। यो विषय त टुङ्गिसकेको विषय हो। तपाईहरूले किन यस्तो खालको हावादारी न्युज बनाउँदै हुनुहुन्छ? यो 1,50,000 भन्ने कुरा चाहिँ कहाँबाट आयो भने साथी, उसले चाहिँ समूहबाट ऋण निकालेको थियो र त्यो ऋण चाहिँ हामीले तिर्छौँ भनेर राजन कार्की र उनकी कान्छी श्रीमतीले कागज बनाएका थिए। कुटे होला, उसले पिटे होला, तर तपाई समक्ष प्रत्यक्ष उनीहरूले अथवा कान्छीले म पीडित भएँ, मलाई यसरी कुट्यो भनेर तपाईलाई जबसम्म उनले जानकारी गराउँदैन तबसम्म तपाईले हावादारी न्युज बनाउन पाउनुहुन्न। प्लस यिनीहरूले कस्तो खालको उयो गर्नुहुन्छ भने साथीहरू, पुराना पुराना 2-3 वर्ष पहिला घटेका घटनाहरूलाई पनि आफ्नो भ्युजको लागि रिपोस्ट गर्ने गरेका छन् भिडियोहरू पनि। यहाँनिरमा पनि मलाई चित्त बुझेको थिएन, 2-3 वटा भिडियोहरू एकदमै धेरै नै भाइरल भएका 3-4 वर्ष अगाडिका श्रीमान श्रीमती बीचका झगडालाई फेरि पनि रिकन्टेन्टका हिसाबमा उहाँहरूले अपलोड गर्नुहुन्छ। त्यसो गर्दाखेरि बितेको कुरालाई तपाईहरू झन धेरै कोट्याइदिनुहुन्छ। तपाईलाई फाइदा हुन्छ तर उहाँलाई कति टर्चर हुन्छ भन्नुहोस् त। 3-4 वर्ष अगाडिको भिडियो अहिले फेरि हाल फिलहाल राख्दाखेरि उहाँलाई मानसिक टर्चर हुन्छ या हुँदैन? तपाईहरू किन यस्तो खालको बनाउनुहुन्छ क्या? न्युज तपाईमा दिनानुदिन आइरहेको छ, त्यो घटनाहरू तपाईहरूले सम्प्रेषण गरिरहनु भएको छ। हामी पनि हेर्ने दर्शकहरू छौँ, कतिलाई सरसहयोग गरिरहनु भएको छ, कतिको घरबार बनाइदिनु भएको छ तपाईहरूले गर्दाखेरि, हैन? सहयोगले गर्दाखेरि जुटाउनुहुन्छ नि त तपाईहरूले। सो त्यो काम चाहिँ एकदमै राम्रो हो, तर नराम्रो कामलाई हामी कहिले पनि प्रोत्साहन गर्दैनौँ। यो आवाज तपाई समक्ष पुग्छ या पुग्दैन त्यो मलाई थाहा छैन। प्लिज साथीहरू, हजुरहरू आफै मूल्याङ्कन गर्नुहोस् त। यो टुङ्गिसकेको विषयलाई फेरि पनि ऊ गइसकेको व्यक्तिको अरेका भरमा यस्तो हावादारी समाचार बनाउने हो, एउटा छोरी मान्छेलाई यस्तो तछाड मछाड हुने तरिकाको शब्दहरू युज गर्ने हो। पत्रकारिताको कुन चाहिँ पेजमा लेखेको छ तपाईलाई यस्तो बोल्ने? पहिला बोल्ने शैली सिक्नुस्, क्वेसन कसरी गर्ने भन्ने कुरा पनि सिक्नुस्। जेठीलाई पनि घसेटेको छ त्यहाँनिरमा।
तर जेठीले यहाँनिरमा बोल्नु उचित थिएन। तपाईहरुको वाद विवाद टुङ्गिसकेको थियो र तपाई फेरि पनि भिडियो कलमा आएर उहाँहरूलाई साथ दिँदै हुनुहुन्छ नि। यो जानुकालाई भनेको मैले, तपाई गलत गरिरहनु भएको छ। भोलि उनले चाह्यो भने मानहानिको मुद्दा हाल्न पनि सक्छिन्। र यस्तो खालको प्लिज यस्तो खालको समाचार नबनाइदिनुस्। छोरी मान्छेको एउटा आफआफ्नो इज्जत छ र त्यो इज्जतलाई तपाईहरु नउछेलिदिनुस् भन्न चाहन्छु म चाहिँ। प्लिज साथीहरु, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कि यस्तो खालको यो एउटा लाइक हुन्छ नि समाचार, यो राम्रो होइन क्या। बितिसकेका कुरालाई पनि 4-5 वर्षको कुरालाई पनि उठाएर उहाँहरूले अपलोड गर्नुहुन्छ फेरि रिकन्टेन्टको लागि हैन, भ्युजको लागि, जो कि बितिसकेको छ है। अनि त्यसपछि फेरि यस्तो खालको यो न्युज मलाई अलिकति चित्त नबुझेको, प्लस यो देवेन्द्र सरले चाहिँ एटलिस्ट यस्तो गर्न नहुने हो क्या। सबैको मनमुटुमा बसिसक्नु भएको छ पत्रकार महोदय तपाई है, सबैले तपाईका भिडियो हेर्नुहुन्छ। अब तपाईलाई भ्युजकै लागि यस्तो कन्टेन्ट बनाउन उचित छ जस्तो मलाई चाहिँ नलागेर मैले चाहिँ यो बोलेको हो। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज साथीहरू कमेन्ट गरिदिनु होला।